नमस्ते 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 सरहरूलाई नमस्ते, welcome.
हाम्रो अध्यक्ष आउनु भएन को? दाजु यहाँसम्म जाऊँ भन्नुहुन्छ है हजुर।
ल आउनु अगाडि, ल सानो मान्छेहरू ल।
ए हाम्रो पछि
अध्यक्षज्यू।
तपाईँलाई पारा आउँछ घन्टा यो लाउन? ल त यो लगाइदिनुहोस् त।
होइन
भने नि त।
फुल त सरला म्याडम सर।
म्याडम आउनु भएन।
ए हो, दिनुहोस् न। महिला
स्पेसल के? अलि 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 जाऊँ।
स्पेसल।
ल अलि अगाडि, अलि अगाडि।
उहाँ भाइस हुनुहुन्छ welcome to. अनि उहाँ त्यो ब्याच अलिक साँघुरो छ क्या सर यहाँ।
ठिकै छ।
हजुर हजुर हो। झुपलाल सिंह, झुपलाल सिंह। बरु हाम्रो ड्राइभरलाई कहाँ हो, कतिखेर आउनु होइन, अहिले खोज्न जानु होला।
ल फोटो खिचौँ न एउटा, ल आउनु दिदी एउटा
ल फोटो खिच्ने कोही छैन क्या?
क्यामराम्यानहरू हुनुहुन्न दुईजना।
क्यामराम्यान
क्यामेराम्यान खै त,
ल ए
आउनु नि यता।
लाउनुहोस्।
अगाडि अगाडि।
लगायत सम्पूर्ण मगर समितिका कार्यसमितिले उहाँलाई स्वागत गर्दै सोरथीको साथमा स्टेजमा ल्याउँदै हुनुहुन्छ। कृपया सबैजना उठेर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथमा नेपाल एम्बेसी लन्डनका हाम्रा आदरणीय सचिव थप सेक्रेटरी जुमलाल गुरुङ मगरज्यू पनि आउँदै हुनुहुन्छ। कृपया उहाँहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। सबैजना कृपया ताली पनि बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब स्टेज नजिकै आउँदै हुनुहुन्छ हाम्रा चिफ गेस्ट नेपाल एम्बेसी लन्डनबाट मिस्टर विपिन दुवारी, चार्ज डी अफेयर कार्यवाहक राजदूत। साथसाथै आउँदै हुनुहुन्छ थप सेक्रेटरी जुपलाल गुरुङ मगरज्यू, आयोजक विशिष्ट अतिथि। कृपया सबैजना उठेर ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सोरथीको साथमा आउँदै हुनुहुन्छ हाम्रा आदरणीय चिफ गेस्ट मिस्टर विपिन दुवारी, चार्ज डी अफेयर्स कार्यवाहक राजदूत विपिन दुवारी। कृपया सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो सानो रमेश सारा ए स्टारको म्यानेजर।
त्यसै गरी ठकुरी समाज युकेबाट पाल्नुभएका प्रेसिडेन्ट मिस्टर रञ्जन मल्ल एन्ड विशेष मल्लज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी किराँत सुनुवार वेलफेयर सोसाइटी युकेबाट पाल्नुभएका प्रेसिडेन्ट मिस्टर आकाश सुनुवारलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एभरेस्ट लाइफबाट पाल्नुभएका मिस्टर कृपया सबैजनाले ताली बजाइदिनु। यो ऐतिहासिक दिन आजको 44औँ मगर दिवस यो फेरि फर्केर आउने छैन। नेक्स्ट इयर हाम्रो 45औँ मगर दिवस हुनेछ। लास्ट इयर हाम्रो 43औँ मगर दिवस थियो। आजको हाम्रो चिफ गेस्ट ज्यू र मगर सङ्घ युकेका अध्यक्ष श्री लाल पुन मगरज्यूलाई एकपटक फेरि ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय अध्यक्ष मगर सङ्घ युके श्री लाल पुन मगरज्यू साथै उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा जेदो झोरले सिमिपाउ नमस्ते, गुड आफ्टरनुन। मगर सङ्घ युकेका अध्यक्ष श्री लाल पुन मगरज्यूलाई आजको यो विशेष समारोहमा सभाध्यक्षता गरिदिनु हुन पनि म मिस्टर लाल पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका यो ऐतिहासिक 44औँ मगर दिवसको प्रमुख अतिथि चार डिएफए कार्यवाहक राजदूत श्री मिस्टर विपिन दुवारीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। थर्ड सेक्रेटरी श्री नेपाल एम्बेसीबाट पाल्नुभएका थर्ड सेक्रेटरी श्री झुपलाल पुन मगरज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एनआरएन युकेबाट पाल्नुभएका सिनियर भाइस प्रेसिडेन्ट श्री अनिल मल्लज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महासङ्घबाट पाल्नुभएका आदिवासी जनजाति प्रेसिडेन्ट अध्यक्ष मेजर रिटायर योगेश राईज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ज्ञाता घायल शहीदहरूले हाम्रा पुर्खाहरूले देखाएको बाटो हामीले कहिले भुल्ने छैनौँ। हामी हाम्रो मनमुटुमा उहाँहरू सधैँ रहिरहनेछ र हाम्रा आउने जेनेरेसनलाई पनि हामी यी इतिहासहरू पास गर्नेछौँ भन्दै आजको एक मिनट मौन धारणा यहाँ अन्त्य भएको घोषणा गर्न चाहन्छु।
सचिव गुमन पुन मगरज्यू, पट्टकोके झोरले जदौ सिमे पाउ नमस्कार, गुड इभिनिङ। सम्पूर्णमा म उपाध्यक्ष विष्णु शिरीष र आज 44औँ मगर दिवसको संयोजकको तर्फबाट सम्पूर्णमा स्वागत, स्वागत, स्वागत। आज 44औँ मगर दिवस युके बेलायतको अल्डरसट को एम्पायर हलमा मनाउन गइरहेका छौँ र आज यस कार्यक्रमका सभाध्यक्ष सङ्घका अध्यक्ष लालबहादुर पुनज्यू, यसै गरी प्रमुख अतिथि बेलायतका लागि राजदूत नेपालका राजदूत कार्यवाहक राजदूत विपिन दुवारीज्यू, विशेष अतिथिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रा विशेष अतिथिज्यूहरू र हाम्रा पत्रकारज्यूहरू, यसै गरी सम्पूर्ण जिल्लावासीका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र हाम्रा 12 ब्रान्चका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र मगर महिला सङ्घ युकेका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र यसै गरी हाम्रा भातृ सङ्गठनहरू मगर बुद्धिस्ट सोसाइटी, मङ्गल बुद्ध विहार, खामभाषी समाज, पुनमगर समाज, धनुष बाण गरी सम्पूर्ण यस युकेमा रहनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो युकेको यस कार्यक्रममा हजुरहरूलाई स्वागत छ। र आज 44औँ मगर दिवसका संस्थापक अध्यक्ष हेमबहादुर पुनलाई नमन गर्दै आदरणीय स्वर्गीय हेमबहादुर पुनज्यूले संस्था स्थापना गरेको 44औँ वर्ष भयो र 44 वर्षदेखि आजसम्म आइपुग्दा हामी मगरहरूले आज के कति इतिहासमा के काम गर्यौँ भन्ने मूल्याङ्कन गर्ने दिन हो, एकताको दिन हो र हामीले भविष्यमा आफ्नो समुदाय र देशको लागि के गर्न सकिन्छ भन्ने हाम्रो यो योजनाको दिन, यसलाई हामीले ऐतिहासिक दिन मान्दै हजुरहरूले यस कार्यक्रममा हरेक ब्रान्चबाट र पाहुनाहरू उपस्थित भई यसलाई भव्यताको साथ को लागि हजुरहरूको हामी मगर सङ्घको तर्फबाट आभारी साथै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज 44औँ वर्ष मनाइरहँदा हामी मगरहरू युकेमा कसरी आयौँ भन्ने हजुरहरूलाई सर्वविदित छ। 200 गोर्खाजहरूको 200 वर्षको इतिहासले गर्दा मगरहरू विश्वभरि छरिएर रहेका छौँ र हाम्रो समाज, समुदाय र देशको लागि हामीलाई अत्यन्तै चिन्ता छ र हामी एकबद्धता हुँदै विदेशमा रहेर पनि हाम्रो देशप्रतिको माया, ममता र देशलाई कसरी अग्रसरमा लैजानु भन्ने विषयमा हामी दिनौँ दिन हामी यसमा लागिरहेका छौँ भन्दै हजुरहरूले यस कार्यक्रमको अहिले पहिलो कार्यक्रम, पहिलो फेजको कार्यक्रम र दोस्रो फेजको कार्यक्रम हुन्छ। हाम्रो कार्यक्रममा 18वटा झाँकीहरू हुनेछन् र डान्सहरू हुन्छ, त्यसको लागि धैर्य गरेर बस्नुहोला। र मगर महिला सङ्घले यस मगर सङ्घलाई आर्थिक पाटोमा सहयोग गर्नको लागि राफल ड्र गरिराख्नु भएको छ, उहाँहरूलाई पनि सहयोग गरिदिनु होला। र यसै गरी मगर युथ सङ्घले पनि आफ्नो फेसन सो देखाएर युथहरूलाई कसरी समाजमा अग्रसर गर्दै देशको कर्णधार गर्ने भन्ने विषयमा उहाँहरू कटिबद्ध हुँदै मगर भाषामा विभिन्न कार्यक्रम राख्नुभएको छ, उहाँहरूलाई पनि साथ दिनुहोला भन्दै अन्तमा कार्यक्रमको अन्त्यतिर राष्ट्रिय कलाकार निरा थापा हुनुहुन्छ, उहाँलाई साथ दिनुहोला भन्दै सम्पूर्ण यस म्युजिकमा हुनुहुन्छ, खानामा सम्पूर्णलाई एकदमै मगर सङ्घको तर्फबाट स्वागत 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 भन्दै हजुरहरूको गरिमामय उपस्थितिको लागि हामी मगर सङ्घ युके धेरै धेरै आभारी छौँ र उहाँ हजुरहरूको लागि हार्दिक शुभकामना भन्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय मगर युके।
सर्वप्रथम सबैजनालाई 44औँ मगर स्थापना दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु। अब भने हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ, अब ढिला नगरिकन हामी यो मगर दिवसको बारेमा हामी मगर युथको तर्फदेखि तपाईँहरूलाई बुझाउन गइरहेका छौँ। मगर जाति नेपालको आर्थिक, राजनीतिक र सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको एक प्रमुख आदिवासी जनजाति हो। सोझो, मेहनती, इमान्दार, देशभक्त र कर्मठ स्वभावले मगर समुदाय राष्ट्र निर्माणमा सधैँ अग्रस्थानमा रहँदै आएको छ।
जनसङ्ख्या 2068 अनुसार मगर जनसङ्ख्या 18,87,000 भन्दा बढी अर्थात् कुल जनसङ्ख्या 7.12% छ, जसले आदिवासी जनजातिहरूमध्ये पहिलो स्थान ओगट्छ। इतिहास। पश्चिमका 2200 2400 राज्यमा बसेका मगर बस्तीलाई मगराज भनिन्थ्यो, जुन पछि मगरात नामले प्रचलित भयो। भाषा अनुसार कालीगण्डकी पूर्वका धुत बोल्ने, पश्चिमका खाम बोल्ने र डोल्पाका काइके बोल्ने गरी तीन प्रमुख भाषा समूह छन्। गण्डकी पूर्व क्षेत्र 12 मगरात र पश्चिम क्षेत्र 18 मगरात भनेर चिनिन्छ। आज मेचीदेखि महाकालीसम्म देशका सबै जिल्लामा रहेर मगर समुदायको उपस्थिति छ। मगरहरूको अक्ख लिपि र विविध भाषा संस्कृति उनीहरूको पहिचान हो। थरहरूको हिसाबले मगर समुदाय अत्यन्त समृद्ध छ। 6, 12 र 17 थरका विभिन्न विभाजनहरू अध्ययनमा भेटिन्छ, जसमध्ये थापा, राणा, आले, घरती, पुन, रोका, बुढाथोकी आदि प्रमुख थर हुन्। उपथरहरू मात्र 871 भन्दा बढी छन्। आशा छ यो मगर यो नेपाली भाषामा सबैले बुझ्नु भएको छ होला। सो यसैलाई 12 मगरातमा उल्था गर्दै हुनुहुन्छ र 18 मगरातमा उल्था गर्दै हुनुहुन्छ। 12 र 18मा कसरी भनिन्छ भनेर। सो अब भने 18 मगरातमा सुन्नुहोस् है त हजुर। Thank you.
पारलाई जेदे लिजे। मगर जाति नेपाल ओ आर्थिक, राजनीतिक सन सामाजिक पोल महत्त्वपूर्ण योगदान यादे हुने तोबो प्रमुख मूलवासी आदिवासी जाति सन सोझो, मेहनती, इमान्दार, देशभक्त र कर्मठ स्वभाव ये मगर समुदाय राष्ट्र निर्माण ल ओखरे ङादे लिजे। जनगणना 2068 अनुसार मगर जनसङ्ख्या 18,78,000 काय बढ्ता अर्थात् पार जनसङ्ख्या 7.12% लिजे, जो ये आदिवासी जनजाति पार ल ङादे लिजे। इतिहास। पश्चिमला 2200 2400 ला लेउ मगर बस्तीलाई मगराज हैया लिज्यो, जो आर्ख मगरात हिमिन ये प्रचलित ताके। भाषा अनुसार कालीगण्डकी पूर्व दे दुध पाङ्ने, पश्चिम दे खाम पाङ्ने र डोल्पा दे काइके पाङ्ने जैदे सोमलो प्रमुख भाषा समूह लिजे र गण्डकी पूर्व भेग 12 मगरात सन पश्चिम भेग 18 मगरात लिदे सरेसिए। अच्याल मेची ङाइ राईदे महाकाली सम्म देशला पार जिल्ला ल मगर समुदाय ये उपस्थिति लिजे। मगर राई अखलिपि सन विविध संस्कृति यामी पहिचान सान। थर ये हिसाबला मगर समुदाय भनै समृद्ध लिजे। 6, 12 सन् 17, 6, 12 सन् 18 मगरला विभिन्न र अध्ययन ल दैसी र आउमध्ये थापा, राणा, आले, घरती, पुन, रोका, बुढा आदि थर र प्रमुख थर र सान। उपथर र याज 771 भन्दा मस्त लिजेर।
झोरले मगर जाति नेपालो आर्थिक, राजनीतिक र सामाजिक क्षेत्र योगदान यहाँ छ एक आदिवासी जनजाति आले। 2078 जनगणना उसके आला ध्याङ कानुन जनसङ्ख्या कुल जनसङ्ख्या 7.12% ले। मगरो इतिहास उसके आला ध्याङ पश्चिमौ 2200 2400 रागज्याङ मुच मगरो बस्ती के मगराज देवला र नुनिङ मगरात मेमेने प्रतिचलन छाना। छिन्यो दिङाङ मगरो बस्ती नेपालो सबै जिल्लाङले होरिक मात्र माला कानुङ मगरो बस्ती UK, US, Portugal, Australia, Hong Kong आदि विभिन्न देशाङले। राणा, थापा, मगर, पुन, घरती, आले, बुढाथोकी आदि मगरो ठोल आला।
सङ्गठनात्मक हिसाबले इतिहास हेर्दा 2012 सालमा काठमाडौँमा गिरिप्रसाद बुढाको नेतृत्वमा मगर समाज सुधारको स्थापना भयो। 2014 सालमा तनहुँमा मगर कल्याणकारी सङ्घ स्थापना भयो। सोही वर्ष गुल्मीको भार्सेमा करिब 4000को उपस्थितिसहित ठुलो भेला सम्पन्न भयो। पछि लाङ्गाली परिवार भाषा अध्ययन समूह तथा विभिन्न जिल्लामा मगर समाज विस्तार हुँदै 2039 सालमा तनहुँको दमौलीमा पहिलो ऐतिहासिक महाधिवेशन बस्यो, जहाँ हेमबहादुर पुन मगर अध्यक्ष निर्वाचित भए। त्यस महाधिवेशनबाट फागुन 15 मगर स्थापना दिवस घोषणा गरियो, जुन आजसम्म भव्यतापूर्वक मनाइन्छ। त्यसयता हेटौँडा, नेपालगञ्ज, काठमाडौँ, दाङ, नवलपरासी, धरान, कैलाली, चितवन लगायतका स्थानमा महाधिवेशन हुँदै आएका छन्। नेपालमा मात्रै 12 जना केन्द्रीय अध्यक्ष भइसकेका छन् भने युकेमा पनि थर्क राणा, मेजर कुलबहादुर थापा, दुध पुन, नेम थापा, हेनरी लेप्टेन, सुनिल राणा, सीता पुन र लालबहादुर पुन गरी सातौजना अध्यक्ष पाउन सफल भएका छौँ।
सङ्गठनात्मक इतिहास रङ्क 2012 साल काठमाडौँला गिरी प्रसाद बुढाथोकी ये ओ नेतृत्व ल मगर समाज सुधार ये ओ स्थापना ताके। 2014 साल तनहुला मगर कल्याणकारी सङ्घ स्थापना ताके। हो वर्ष ला ज गुल्मी ये वर्षाला करिब 4000 ये उपस्थिति सहित ला घ्यो बेला सम्पन्न ताके। छिन्नी लाङ्गाले परिवार भाषा आदन समूह सन् विभिन्न जिल्ला ल मगर समाज विस्तार तादे 2039 साल ल तनहु दमौली ला पहिले ऐतिहासिक महाधिवेशन छुसिके। हेमबहादुर पुन मगर अध्यक्ष निर्वाचित ताके। आओ महाधिवेशन ताए फागुन 15 लाई मगर स्थापना दिवस घोषणा ताके, जो आछिमसम्म भव्यता सज मानिसिजे। हनौ काय आदे हेटौडा, नेपालगञ्ज, काठमाडौँ, दाङ, नवलपरासी, धरान, कैलाली, चितवन, पारपो ल महाधिवेशन तादे हुडेलेर नेपालला याज 12 जना केन्द्रीय अध्यक्ष तादे लिएर भने युके लामनी थर्क राणा, मेजर कुलबहादुर थापा, दुध पुन, नेम थापा, अनरी लेफ्टिनेन्ट सुनिल राणा, सीता पुन र लालबहादुर पुन जैदे 7 जना अध्यक्ष दैने सफलता गेले।
गए अब यसै 12 मगरात भाषाङ देलाङ। संगठनो इतिहास उसके आला ध्याङ 2012 सालाङ काठमाडौँ गिरी प्रसाद बुढाथोकी नेतृत्ववाङ मगर समाज सुधारो स्थापना छान्छ आले। सोम सालपछि 2014 सालाङ तनहुँ मगर कल्याण सङ्घ स्थापना छाना। नेपाल विभिन्न जिल्ला मेमेलो संस्था लिया र नुनिङ 2039 सालाङ तनहुँ डोमोलियाङ भेला छान्ने सिंह ऐतिहासिक महाअधिवेशन मुचाले र सोही महाअधिवेशनाङ फागुन 15 के मगर स्थापना दिवस या मगर दिवस घोषणा जाचा आला र कानुन पहिलो अध्यक्ष हेमबहादुर पुन आले।
मगर समुदायको मूल स्पिरिट भनेको मौलिक संस्कृति, भाषा, रीतिरिवाज जगेर्ना, भविष्य पुस्तालाई सिकाउने र अप्ठ्यारोमा एक अर्कालाई सहयोग गर्ने हो। मगरहरू जहाँ रहे पनि एकता, भाइचारा र समृद्ध कायम राख्दै मगर स्थापना दिवसलाई गौरवसाथ मनाउँदै आएका छन्। अन्त्यमा मगरहरूको विकास, पहिचान र समृद्धिका लागि एकताबद्धता भएर लागौँ। जय 44औं मगर दिवस।
मगर समुदाय ये मूल स्पिरिट हैलिस्यो मौलिक संस्कृति, भाषा, रीतिरिवाज ये ओ जगेर्ना दाने, छिन्दिङारालाई पैने सन आपद अपरिक एक अर्कालाई सहयोग दाने। मगर र जोङ यालिदेमनी एकता, भाइचारा सन सद्भाव कायम नैदे मगर स्थापना दिवसलाई गौरवसँग मानिदे हुँदेले र अन्तल मगर र विकास पहिचान सन एकबद्धता तादे गेलागिजे। जय मगर दिवस।
मगर समुदाय कुल मन्त्र देच कानुन मौलिक सांस्कृतिक भाषा रीतिरिवाज जोवाइदिस्के र नुनिङ राच पुस्ताके पाहताके परेसले। हस्, thank you र चौथो मगर दिवसको शुभकामना।
धन्यवाद महासचिवज्यू, आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका यहाँ पाल्नुभएका अध्यक्षज्यूहरू, उहाँका कार्य समितिज्यूहरू, मगर सङ्घ युकेका सम्पूर्ण कार्य समिति साथै सल्लाहकारज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित आमा बाबा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी तथा नातिनी, नाता नातिनीहरूमा झोर्ले, झोर्लाङ, जडौ, जेडौ, सिमिङपाउ, नमस्ते, साथै सम्पूर्णमा जातीय अभिवादन। यो यस 44औं नेपाल मगर सङ्घ स्थापना दिवसमा मलाई यो बोल्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट साथै हामीलाई मगर महिला सङ्घलाई यो स्थान दिनुभएकोमा हाम्रो मगर महिला सङ्घ युकेका सम्पूर्ण कार्य समिति साथै हाम्रो मेम्बरहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि महासचिवले भनिसक्नुभयो, यो मेरो पहिलोपल्ट यति ठुलो मञ्चमा बोलिरहेछु। त्यसको मेरो केही त्रुटि भएमा मलाई क्षमा गरिदिनु होला। हामीले आज यसरी नेपाल मगर सङ्घको स्थापना दिवस मनाइरहेको बेलामा म सम्पूर्ण हाम्रो नेपाल मगर सङ्घका संस्थापक अध्यक्षज्यू, उहाँका कार्य समिति साथै अहिलेसम्मका जति पनि कार्य समितिहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो मगर सङ्घ युकेका संस्थापक अध्यक्षज्यू थर्क राणाज्यू, मैले उहाँलाई आज देखेको छैन, उहाँ लगायत उहाँका कार्य समिति साथै हाम्रो अहिलेसम्मका सातौँ हाम्रो अध्यक्षज्यूहरू र उहाँका कार्य समितिज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामीलाई यसरी नै मगरहरूलाई एकताको मालामा बाँधेर हाम्रो संस्कार संस्कृतिलाई जोगाउँदै अगाडि बढिरहनुहोस्। हाम्रो साथ सहयोग तपाईँहरूलाई सधैँ नै रहनेछ भन्ने म बाचा गर्न चाहन्छु। यो म एकजनाले होइन, हाम्रो मगर महिलाहरू धेरै पहिलादेखि नै सहयोग गर्दै आउनुभएको छ र आज पनि तत्पर लागिरहनु भएको छ र हामी यसरी नै तपाईँहरूलाई सहयोग गर्दै जान्छौँ। मगर सङ्घले हाम्रो समाजमा गरेको कुराहरू त छँदैछ, तर पनि हाम्रो व्यक्तिगत जीवनमा पनि धेरै के अरे महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ। व्यक्तिगत भन्नुपर्दाखेरि नेपाल मगर सङ्घ भएको कारणले नै यहाँ हाम्रो मगर सङ्घ युके साथै अरू पनि देशहरूमा मगर सङ्घहरू जन्मिएको छ र हामी एक ठाउँमा यसरी आज 44औँ मगर दिवस मनाउन पाइरहेका छौँ भन्दै मेरो यसरी नै 44औँ होइन, धेरै अरू वर्षमा पनि हामीले चाहिँ नि यसरी नै मगर दिवस मनाउन पाइराखौँ भन्दै तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएको दाजुभाइ तथा।
44औँ मगर नेपाल मगर सङ्घ स्थापना दिवसको फेरि पनि धेरै धेरै शुभकामना। धन्यवाद।
आजको दिन भनेको हामी मगरहरूको लागि गर्वको दिन हो। हामी सबै नै एकदम गौरव अनि हामी भाग्यमानी हुनुपर्छ। अनि firstly to born as a Magar होइन, अनि secondly to have this first यो प्लेटफर्म। आज हेर्दै गर्दा 44औँ मगर दिवस रहेछ अनि सबै कहाँ कहाँदेखि बेलायतको विभिन्न ठाउँमा बसेको हाम्रो मगर दाजुभाइ अरू र अन्य हाम्रो अन्य जातका हाम्रो गेस्टहरू, त्यसै गरेर चाहिँ हाम्रो चाहिँ एम्बेसीबाट हाम्रो एक्टिङ एम्बासडर आउनुभएको छ। सबैलाई सुरुमा मेरो नमस्ते अनि स्वागत छ। मैले भन्दाखेरि के लाग्छ भने I am really honored today, deeply honored to have been given this opportunity to speak, to stand in front of you and say few words about this, the today, the event itself. आजको दिन भनेको हामीले चाहिँ हाम्रो मगरहरूको इतिहासको कुरा गर्ने, बेसिकली हाम्रो रिफ्लेक्ट गर्ने, अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ हामीले आज चाहिँ कसरी सेलिब्रेट गर्दैछौँ र अनि भविष्यमा गएर कसरी चाहिँ प्रोटेक्ट गर्ने भन्ने कुरा गर्ने हो। अनि मैले let me start giving couple of thank you here. Firstly, I want to thank the president, मगर समाजको हाम्रो प्रेसिडेन्टज्यू, सबै ब्रान्चको प्रेसिडेन्ट अनि कमिटी मेम्बरहरू, अनि यहाँ जति पनि पाल्नुभएको हाम्रो पाहुनाहरू सबै नै आज एक किसिमले यो ठाउँलाई हामीले एउटा मूल घर जस्तो बनाएर यहाँ जम्मा भएर हाम्रो एउटा यो एउटा पर्व जस्तो गरेर चाहिँ यहाँ चाहिँ हामीले चाहिँ सेलिब्रेट गर्न जम्मा भएका छौँ। आशा छ सबैजनाले चाहिँ इन्जोय गर्नुहुन्छ होला। अनि मैले यसको साथसाथै मैले हाम्रो एक्टिङ एम्बासडरज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। Firstly, for accepting my invitation and being with us to celebrate 44th Magar Divas. Secondly, being as a really good friend. When he called me last time, I was going through the Nepalese immigration. I just want to tell you, sir, I wasn't avoiding you. I was a bit busy over there. As you know, the custom in Nepal is not easy. But thank you for your friendship. Long may continue. अब हामीले सबैजनालाई सम्झिन्छौँ। सम्झिँदै गर्दाखेरि पुर्खालाई सम्झिने बेलामा चाहिँ मैले आफ्नै बुवा मुवालाई म यहाँ सम्झिन चाहन्छु। The reason I remember them is the hard work, everything what they have done to me. त्योभन्दा पहिला अब मेरो पर्सनल कुरा गर्ने भने चाहिँ म जन्मेको स्याङ्जा जिल्लाको सिरकोट करादी भन्ने ठाउँमा, त्यतै मेरो प्राइमेरी र सेकेन्ड्री स्कुल त्यहाँ भयो। त्यसपछि हाई स्कुल गरेर बुटोलमा, त्यस्तै गरेर पुल्चोक इन्जिनियरिङ क्याम्पसमा चाहिँ सिभिल इन्जिनियरिङ पढ्दा पढ्दै त्यो पढ्ने दौरानमा आएर ब्रिटिस आर्मीमा भर्ती भएँ। त्यो दौरानमा मेरो बुवा चाहिँ सेकेन्ड वर्ल्ड वारको भेटरन, मुवा चाहिँ हाउसवाइफ। गाउँको लाइफ कस्तो हुन्छ भनेर हजुरहरूलाई मैले भन्नु पनि पर्दैन, सोध्नु पनि पर्दैन। Unlike the youngster here, they enjoy the 21st, one of the most developed countries, everything here. That's the credit goes to all hardworking parents, हामी बुवा मुवाहरू। त्यसैको सन्दर्भमा मेरो बुवा मुवाले कति दुःख गर्नुभयो, कसो गर्नुभयो भनेर चाहिँ भन्दै जाँदाखेरि चाहिँ मैले I don't think I ever going to pay the debt. त्यस कारणले जतिसुकै thank you भने पनि मेरो बुवा मुवालाई कम्ती नै हुन्छ। आशा छ हाम्रो आउने पिँढीहरूले भन्नाले हाम्रो जेनेरेसन, हाम्रो नानीहरूले हामीलाई पनि त्यही किसिमले धन्यवाद दिनुहुन्छ होला। त्यसको लागि बुवा मुवाले पनि त्यत्तिकै हार्डवर्क गर्नुपर्छ। I hope you will do that. अर्को मेरो क्लोज एसोसिएसन विथ मगर समाज नेपाल कहिले कहिले सुरु भयो भन्ने भने I think त्यस्तै 2039, नो, 2038-39 सालतिर हुनुपर्छ, जहाँ कि मलाई चाहिँ मगर समाज नेपालले त्यतिखेर चाहिँ स्कलरसिप दियो, पढ्नको लागि स्कलरसिप दियो। तर त्यो पढ्नको लागि कस्तो थियो भने चाहिँ त्यतिखेरको एरेन्जमेन्ट स्कुलमा जसले राम्रो गर्छ त्यसलाई दिने थियो। तर कसरी भनौँ, चिज चोरेर हो कि कसरी हो, म वान अफ those recipient भएको कारणले गर्दाखेरि त्यतिखेर अहिलेको माननीय हाम्रो सुरेश आले अनि त्यस्तै गरेर चाहिँ प्रोफेसर बराल, अर्को चाहिँ I think माननीय होला उहाँ अहिले एक्स माननीय बाबुराम राणा, उहाँहरू हुनुहुन्थ्यो। त्यस्तै गरेर जयबहादुर हितान, हाम्रो यहाँ विजय हितान दाईको बुवा, उहाँहरूको लिडरसिपमा मैले मगर सङ्घको स्पोन्सरसिप।
आज 44औं मगर दिवसको अध्यक्षता गर्नुहुने मगर सङ्घ युकेका अध्यक्ष श्री लालबहादुर पुन मगरज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि नेपालका कार्यवाहक राजदूत विपिन दिवारीज्यू, आज यहाँनिर आमन्त्रित सम्पूर्ण हाम्रा विशिष्ट अतिथिज्यूहरू अनि अन्य अतिथिज्यूहरू, आज हाम्रो मगर सङ्घ युकेका संस्थापक अध्यक्ष देखिएको छैन थर्का राणा मगरज्यू र हाम्रो मगर सङ्घ युकेका संरक्षक घनबहादुर थापा मगरज्यू, मगर सङ्घ युकेका महिला सङ्घका अध्यक्ष सरला राणा मगर, मगर सङ्घ युकेका पूर्व अध्यक्षज्यूहरू र मगर सङ्घ युके केन्द्र शाखाहरू, युथ अनि अन्य भ्रातृ सङ्गठनका अध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आज यहाँनिर हाम्रा चर्चित गायिका निरा थापा मगर, सम्पूर्ण पत्रकारज्यूहरू र आज यहाँ उपस्थित सम्पूर्ण मगर अनि अमगर दाजुभाइ दिदीबहिनी भान्जा भान्जीहरूमा ङै पट्टकोके झोरले जेदौ सिमे पाउ झोरलाङ। संसारभरि छरिएर बस्नुभएका, बसोबास गर्दै आएका मगर समुदायहरूले आफ्नो पहिचान जोगाउन साथै आपसी मित्रता, भाइचारा र सद्भाव तथा मगर एकता सधैँ नमन होस् भन्ने उद्देश्यले हामी हरेक वर्ष यो मगर दिवस मनाइरहेका छौँ। नेपालमा 2400 2200 राजाको पालामा तनहुँदेखि लिएर जाजरकोटसम्म हाम्रो 24वटा मगर राज्यहरू थिए र हाम्रा मगर राजाहरू थिए। पृथ्वीनारायण शाहको एकीकरणको बेला यी राज्यहरू मगर राजाहरू यी सबैलाई कब्जा गरे र हाम्रो मगरको इतिहास, भाषा, धर्म, संस्कार सबै उहाँ सबै हराए। र त्यस पछाडि चाहिँ हाम्रो मगरहरूमाथि एकात्मकवादका नीति, धर्म, संस्कारलाई चाहिँ लादिए। यसरी लामो समयसम्म मगरहरूमाथि विभेद र यो एकात्मक नीति लगाएको हुँदाखेरि हाम्रा अग्रजहरूले सोचे अब यसबाट हामी मुक्ति पाउनुपर्छ र हाम्रो भाषा, संस्कार, संस्कृति र धर्मलाई चाहिँ जगेर्ना गर्नुपर्छ र यसको निम्ति हामी एकजुट भएर अब सङ्गठित हुनुपर्छ भन्ने सोच आयो। र शाह शासनको बेलामा सङ्गठन हुने, यो सङ्गठन खोल्ने यस्तोहरूको लागि चाहिँ कडा कानुन थियो। त्यसले गर्दाखेरि हाम्रा अग्रज पुर्खाहरूले चाहिँ गोप्य रूपमा विभिन्न ठाउँमा गएर मगर सङ्घहरू एकता हुँदै गयो। यस्तै एकता हुँदा हुँदै पछि 2039 सालमा आएर मगर सङ्घको एउटा बृहत महाअधिवेशन गर्ने निर्णय भयो, जुन अधिवेशन दमौलीमा, तनहुँ दमौलीमा 2039 साल फागुन 15 र 16 गते भयो। त्यसमा चाहिँ हाम्रा संस्थापक अध्यक्ष श्रद्धेय स्वर्गीय श्री हेमबहादुर पुन मगरले नेतृत्व गर्नुभएको थियो र त्यहाँदेखि उहाँहरूको पहिलो मिटिङमा मगर सङ्घले अबदेखि मगर एकता दिवस फागुन 15 को दिनमा मनाउने हो भनेर निर्णय भएको थियो। र त्यही अधिवेशनमा यो साझा संस्थाको नाम नेपाल लाङ्गनी परिवार सङ्घ रह्यो र त्यसपछि तेस्रो महाअधिवेशनमा यो नामलाई परिवर्तन गरेर नेपाल लाङ्गनी सङ्घ मात्रै रह्यो। र फेरि चौथो महाधिवेशन 2048 सालमा यस नामलाई फेरेर नेपाल मगर सङ्घ भयो। त्यहाँदेखिको आजसम्म नेपाल मगर सङ्घ भएको छ। श्रद्धेय नेता पूर्व मन्त्री स्वर्गीय श्री गोरेबहादुर खपाङ्गेज्यूले नेतृत्व लिनुभएको थियो। हाम्रा नेपालका पूर्व अध्यक्षज्यूहरू मध्ये पूर्व मन्त्री स्वर्गीय गोरेबहादुर खपाङ्गेको then मगर समुदाय र नेपाल मगर सङ्घमाथि ठुलो र अमूल्य then छ। उहाँले 2048 सालको चौथो कार्यकाल, त्यस पछाडि पाँचौँ कार्यकाल 2051 साल, अनि 2054 सालमा पाँचौँ र 2057 सालमा छैठौँ, सरी पाँचौँ, छैठौँ, सातौँ कार्यकालसम्म उहाँ कन्टिन्यू उहाँले मगर सङ्घ नेपालको नेतृत्व लिनुभयो। उहाँले लगातार 12 वर्षसम्म नेपाल मगर सङ्घको नेतृत्व गर्नुभएको थियो। उहाँको नेतृत्वको बेलामा उहाँ नेपालका 60वटा जिल्लाहरूमा पुग्नुभयो। यहाँहरूलाई सबैलाई विदितै छ, हाम्रो मगरहरू पहाडी इलाकामा बस्छन् र त्यो समयमा चाहिँ उहाँहरूको शिक्षा र आर्थिकको चाहिँ कमी नै थियो र धेरै कतिपय चाहिँ कुरीति र उसमा परेको थियो। त्यसले गर्दाखेरि उहाँले 60वटा जिल्लामा भिजिट गरेर अनि हरेक मगर गाउँ गाउँमा पुगेर उहाँले जनचेतना, विशेष गरी सामाजिक, आर्थिक र धार्मिक अनि सांस्कृतिक र संस्कारको विषयमा मगरहरूलाई जनचेतना दिनुभएको थियो। विशेष गरी त्यो बेलामा हाम्रो मगरहरू अलिक, अब मगरको हात ठुलै हुन्छ, ज्यादा खर्च गर्नेदेखि लिएर अनि स्कुल नपठाउने। उहाँहरूले विशेष गरी सबै मगर गाउँमा गएर तपाईँहरूले तपाईँको नानीहरूलाई सबै स्कुल पठाउनुपर्छ, स्कुल पढाउनुपर्छ। चाडबाड बिहामा चाहिँ एकदम खर्च, अनावश्यक खर्च चाहिँ नगर्नु, खर्च बचाउनु अनि कुनै काम लाग्दो काममा चाहिँ लगाउनु। अनि हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिको विषयमा उहाँले उहाँहरूलाई चाहिँ एकदम जनचेतना दिनुभएको थियो। र यसरी उहाँले गाउँ गाउँमा गएर जनचेतना साथै उहाँले यता राजकीय राज्यको निकायहरूमा पनि त्यहाँनिर भएको विभेद शोषणको अन्त गर्न र खोसिएका हक अधिकारहरू पुनः प्राप्तिको लागि अनि।
मगर सङ्घ बेलायतले यो सुसम्पन्न गर्दै गरेको 44औँ एकता या वार्षिक यो दिवस विशेष उपलक्ष्यमा अध्यक्षता गर्दै रहनुभएका मगर सङ्घ बेलायतका अध्यक्ष लालबहादुर पुन मगरज्यू, यसै कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका बेलायतका लागि नेपाली राजदूत, कार्यवाहक राजदूत महामहिम श्री विपिन दुवाडीज्यू, राजदूतावासबाट आउनुभएका अन्य सदस्यज्यूहरू, यहाँ अगाडि उपस्थित सबै जातीय सङ्गठनबाट आउनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सैनिक पृष्ठभूमिबाट आउनुभएका उच्च ओहदाका साहबहरू र यहाँ उपस्थित सम्पूर्ण मगर सङ्घ बेलायतका आमा बाबा बुद्धिजीवीहरूमा झोरले अनि हार्दिक अभिवादन र शुभ साँझ भन्न चाहन्छु। म धेरै समय लिँदिनँ, किन भन्दाखेरि अध्यक्षज्यूसँग अघि मैले सोधेको थिएँ, अध्यक्षज्यू समय कस्तो छ भन्दाखेरि जतिले समय लिए पनि हुन्छ हजुर भन्नुभएको छ, तर म 3 मिनटभन्दा बढी लिँदिनँ। किन भन्दाखेरि पहिलो चाहिँ आज तपाईँहरूले यो फेस्टिभल दिनु, एक अर्कामा दुःख सुख कुरा आदान प्रदान गर्ने, अर्को चाहिँ हामी फेरि आदिवासी मूलको व्यक्तिहरूको श्रवण क्षमता कम हुन्छ क्या। त्यही भएर हाम्रो नेपालमा पल्लो किराँत, वल्लो किराँत, माझ किराँत, पश्चिम दुनियाँ पृथ्वीनारायण शाहले आफ्नो राज्यहरू विकसित गर्दाखेरि सँगसँगै हिँडेको मगरदेखि लिएर अरू हामी 59वटा आदिवासी जनजाति मूलका मान्छेहरू हामी राजनीतिमा पछि छौँ। अघि भन्दै हुनुहुन्थ्यो हाम्रो साहबले, प्रमुख सचिवदेखि लिएर मुख्य सचिवदेखि लिएर विविध कुराहरू छ, तर हाम्रो श्रवण क्षमता कम भएको हुनाले हामी पछि पऱ्यौँ। हामी सुन्न मन पराउँदैनौँ, बुझ्न मन पराउँदैनौँ, विश्लेषण र उपयोग त टाढाको कुरा हो। एनिवे, 1 मिनट सक्यो, अब 2 मिनट बाँकी छ। अब दोस्रो बिचमा यो 44औँ एकता दिवस मनाइरहनु हुँदाखेरि तपाईँहरूको कार्यक्रमको अधिकतम सफलता आदिवासी जनजाति महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र आउने वर्ष तपाईँहरू सबै मगर समाजको प्रगति होस्, तपाईँहरूको स्वास्थ्य सुलभ, तपाईँहरू सबै स्वास्थ्य सुरक्षित रहनुहोला। अब नेपालतिर हो भने त खेतीपाती कुरा आउँछ, यहाँ त हाम्रो खेतीपाती जागिर हो, तपाईँहरूको जागिरमा प्रतिनिधि होस्, प्रगति होस्, स्यालेरी बढोस्, नानीहरूको शिक्षाहरू राम्रो होस् भन्ने विशेष शुभेच्छा आदिवासी जनजाति महासङ्घ बेलायतको तर्फबाट म दिन चाहन्छु। यसरी हाम्रो यो 44औँ यो दिवस मनाइरहँदाखेरि आदिवासी जनजाति महासङ्घ नेपालमा 59वटा मगरहरू जस्तै आदिवासी जनजातिहरूको सङ्गठन छ। त्यसमा मगर सङ्घ सबभन्दा बढी जनघनत्व भएको, ह्युमन रिसोर्स भएको एउटा जाति हो। विशेष अघि नै आइसकेको कुरा 7.12% भनेको सानो होइन, एकदम ठुलो। आज तपाईँहरूको उपस्थिति हेर्दाखेरि पनि I am very proud of you. यसरी नै तपाईँहरू प्रगति गर्दै जानुहोला। पैसा मात्र सबै चिज होइन, सबभन्दा ठुलो कुरो जनसङ्ख्या हो, ह्युमन रिसोर्सेस हो। त्यही भएर मैले आदिवासी जनजाति महासङ्घमा हुने यो फेडरल मेम्बरहरूको पार्टी सङ्गठनको भेलाहरूमा म सधैँ भन्ने कुराहरूमध्ये एउटा चाहिँ म के भन्छु, जनसङ्ख्या वृद्धि गर्न चाहिँ नभुल्नुहोस् है भन्छु म। त्यसको मतलब एक परिवारमा 3जना छोराछोरी हुनुपर्छ भन्ने हो।
अनि मात्र हुन्छ। त्यसै तपाईँहरू 7.12% भएको होइन नि त। त्यो हो, म त्यो शुभकामना दिन चाहन्छु। अन्त अब लास्ट 1 मिनट बाँकी छ, त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो तोल कान्छा साहबले अघि भन्नुभएको छ, नेपाली मेलाको मात्र कुरा गर्नुभयो। आदिवासी जनजाति महासङ्घ बेलायतले गत वर्ष सुसम्पन्न गरेको 32औँ विश्व आदिवासी दिवसमा मगर सङ्घ बेलायतले झाँकीमा पहिलो सिल प्राप्त गरेको छ। उहाँहरूलाई म बधाई दिन चाहन्छु, एकपल्ट ताली बजाइदिनु होला। यसपालि पनि हरेक वर्ष 9 अगस्तमा मनाउने गर्छौँ, यो विश्व आदिवासी दिवस हो। यसपालि पनि 9 अगस्तमा हुँदैछ। तपाईँहरूलाई अग्रिम हाम्रो निमन्त्रणा छ। यो आउने वर्षमा तपाईँहरूले अधिकतम तयारी सबै चिज गरेर चाहिँ जित्ने पहल गर्नुहोला भन्ने तपाईँहरू अनुरोध गर्न चाहन्छु। अन्त्यमा भेरी भेरी लास्ट, यति बेला हामीले आफ्नो संस्कार संस्कृति पहिचान यहाँ मनाइरहँदाखेरि हाम्रो मातृभूमि नेपाल एकदमै प्रसह्य पीडामा छ। यहीँ नै भनौँ, देश एकदमै भविष्य कता जाने हो भन्ने एकदम डिफिकल्ट टाइममा उभिरहेको अवस्था छ। चुनावी माहौल छ। अब आउने इलेक्सन 5 मार्चमा फागुन 21 गते हुँदैछ। त्यसको मतलब अब लगभग 10-15 दिन जस्तो मात्रै छ। हामी यहीँबाट हाम्रो देशका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आह्वान गरौँ, एउटा शुभकामना दिउँ कि मार्च 5मा या फागुन 21 गते हाम्रो हुँदै गरेको चुनाव एकदमै सफल रूपमा सम्पन्न होस्, जसले गर्दाखेरि आउने हाम्रो संसद राइट पर्सन राइट पोस्ट र राइट पार्टी आओस्, जसले गर्दाखेरि हाम्रो देशलाई अगाडि बढाउन सफल हुनुहुनेछ। हाम्रो यही आह्वान छ, अनुरोध छ। अनि हामी यहाँ विदेशमा रहेर पनि आफ्नो गाउँ ठाउँ क्षेत्रमा जो जो हाम्रो कम्युनिकेसन छ, कनेक्सन छ, हामीले राम्रो सुझाव सल्लाह दिउँ, हुनसक्छ भने हामी पनि जाउँ। म भर्खरै 2 हप्ता पनि भएको छ म यहाँ आएको, तर आउने हप्ता म नेपाल जाँदैछु। म त आफ्नो मतदान गर्नुको लागि।
आउने हुनुहुन्छ कार्यवाहक राजदूत श्री विनोद तिवारीज्यू, आजका प्रमुख अतिथि, नेपाल एम्बेसी लन्डनबाट।
आजको 44औं मगर दिवसको उपलक्ष्यमा आयोजना भएको यो विशेष कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका आदरणीय लालबहादुर पुनज्यू म्याडम, आदिवासी जनजाति महासङ्घका युकेका अध्यक्षज्यू, मगर सङ्घ नेपालका प्रतिनिधिज्यू, तमुदी युकेका अध्यक्षज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, विमला म्याडम, र डायसमा उपस्थित हुनुभएका र यहाँ कार्यक्रममा पनि उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई 44औं मगर दिवसको धेरै धेरै शुभकामना। र आजको यो सबै कार्यक्रम र यति धेरै समुदायलाई जोडेर र विशेषतः मगर समुदायका 12वटा च्याप्टर सँगै हुनुहुँदो रहेछ। यी सबै च्याप्टरलाई प्रतिनिधित्व गर्ने तपाईँहरूको परिवारजन, यहाँ आउन नसक्नुभएका, नभ्याउनुभएका यहाँहरूलाई पनि शुभकामना र कार्यक्रम दूतावासलाई पनि बोलाएर कार्यक्रमलाई आयोजना गर्नुभएको र हामीलाई पनि तपाईँहरूको यो सुख, तपाईँहरूको यो भव्य प्रोग्राम, तपाईँहरूको कार्यक्रममा हामीलाई पनि जोडेर सँगै खुसियाली साट्ने यो अवसर उपलब्ध गराइदिनु भएकोमा पनि विशेष धन्यवाद दिन चाहन्छु। मगर सङ्घले आयोजना गरेको कार्यक्रममा सम्भवतः म पहिलोचोटि उपस्थित भएको छु र साह्रै खुसी पनि लागेको छ। यहाँ पहिलोचोटि उपस्थित भए पनि म मगर समुदायमै हुर्केको मान्छे। यहाँ तपाईँहरूले शालिग राख्नु भएको छ शहीद लखन थापाको।
म त्यही गाउँको मान्छे हो। मेरो गाउँमा मगरहरू हुनुहुन्छ, मेरो गाउँमा गुरुङहरू हुनुहुन्छ, मेरो गाउँमा नेवारहरू हुनुहुन्छ। म गोर्खाको मान्छे। मेरो गाविसको नाम पनि शहीद लखन गाउँपालिका नै हो। उहाँकै नामबाट मेरो गाविसको नाम रहेको छ। त्यसो हुँदाखेरि यहाँ म पहिलोचोटि उपस्थित भए पनि तपाईँहरूको सभ्यताबाट, तपाईँहरूको पहिचानबाट, तपाईँहरूको जीवनशैलीबाट अबुझ छैन, जानकार नभएको छैन। र मलाई आफ्नै घरमा यहाँ त शहीद लखन थापाको शालिग देखेपछि त म त आफ्नै गाउँमा आइपुगे जस्तो लाग्छ, आफ्नै घरमा आएको जस्तो लाग्छ र तपाईँहरू सबैलाई चाहिँ मेरो परिवारका सदस्यहरू भेटे जस्तो लागिरहेको छ। र यो अवसर जुटाइदिनु भएकोमा आजको कार्यक्रम आयोजक र अध्यक्षज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। 20 लाखभन्दा बढी मगर समुदाय छन् नेपालमा। सङ्ख्या हेर्ने भने, जनगणना हेर्ने भने 7% भन्दा बढी। यो ठुलो समुदाय हो। यति ठुलो सङ्ख्यामा रहेको मगर समुदाय जसले नेपालको एकीकरणको बेलादेखि निरन्तर सङ्घर्ष गरेका छ, राज्यको लागि योगदान दिएको छ, राज्यमा भएको, देशमा भएको पटक पटकको चाहिँ क्रान्तिमा, पटक पटकका आन्दोलनमा तपाईँहरूले प्रत्यक्ष परोक्ष सघाउनु भएको छ। जसले शासन सत्ता चलाउनु भयो उहाँहरूलाई नजिकबाट चाहिँ आफूले आफ्नो ज्यान फालेर पनि अग्रजहरूले सहयोग गर्नुभएको छ। राज्यलाई तपाईँहरूले धेरै गुण लगाएको छ, मगर समुदायले धेरै गुण लगाएको छ। अघि नै भन्नुभएको जस्तो मगरहरू सोझै हुन्छ, सोझो, इमान्दार, आफ्नो चाहिँ कमिटमेन्ट गरिसकेपछि त्यसलाई पुरा गर्ने त्यो तपाईँहरूको गुण हो, तपाईँहरूको शैली हो। तपाईँहरूमा क्षुद्रता देख्दै देख्दिनँ म। तपाईँहरू साह्रै आज्ञाकारी चाहिँ गएर विद्यार्थी जस्तो इमान्दारी, तपाईँहरूकोमा त्यो इमान्दारिता झल्किन्छ। मेरो मतलब त्यो पहिचान हो मगर। र त्यो बेलायत आएर पनि हराएको देखाएको छैन मैले। तपाईँहरू जहाँ गए पनि तपाईँहरूको पहिचान आफ्नो त्यो रगतमा भएको चाहिँ गएर तपाईँको त्यो रगतमै छ। डिसिप्लिन भन्ने कुरा, इमान्दारिता भन्ने कुरा, सङ्घर्ष भन्ने कुरा र त्याग भन्ने कुरा चाहिँ त्यो रगतमा बोकेर हिँड्नु भएको छ तपाईँहरू। त्यो साह्रै खुसी लाग्छ। र आजको कार्यक्रममा पनि त्यो मैले देखेको छु, कहीँ न कहीँ देखेको छु। र त्यो समुदायले नेपालमा मात्रै नभएर बेलायतमा आएर उच्च पदसम्म तपाईँहरूले जिम्मेवारी लिनुभएको छ। यो देशमा पनि नेपाल आफ्नो मात्रै जागिर, आफ्नो करियर आफ्नो ठाउँमा छ, तपाईँहरूले सफल हुनुभएको छ। तर आफ्नो व्यक्तिगत सफलतासँग तपाईँहरूको समुदायको सफलता झुल्केको छ। तपाईँहरूको समुदायको सफलतासँग, उपलब्धिसँग राष्ट्रको नाम जोडिएको छ। नेपालको झन्डा बोकेर हिँडिरहनु भएको छ तपाईँहरूलाई। नेपालमा दुखेको बेलामा तपाईँहरूलाई दुख्छ। यहाँ बसेर सबै चाहिँ यहाँ त मैले देख्छु बेलायतको झन्डा त छ, नेपाली झन्डा पनि छ, तर झन्डाभन्दा चाहिँ मुनि कसको शालिग छ भन्दाखेरि यहाँ कुनै विदेशीको शालिग छैन, के फोटो छैन। कसलाई पूजा गरेका छौँ हामीले? हाम्रै विभूतिहरूलाई पूजा गरेका छौँ। जुन ठाउँबाट आएको छ हामीले आफ्नो ओरिजिन त बिर्सन सकेका छैनौँ। त्यो तपाईँहरूले अघिल्लो पुस्ताले गरिराख्नु भएको कुराहरू साना भाइ बहिनीहरूलाई पनि सिकाउँदै जाने, उहाँहरूलाई पनि आफ्नो पहिचान हो, म जन्मेको ठाउँ यस्तो हो भन्ने कुरा चाहिँ मैले अक्सर भन्ने गरेको छु। त्यो गर्दै गर्नुभएको छ, गर्दै गर्नुहोला। कार्यक्रममा आज पुरस्कृत पनि हुँदै हुनुहुँदो रहेछ केही समयमा। आज पुरस्कृत हुनुहुनेहरू, अवार्डीहरू, तपाईँहरू सबैलाई अग्रिम बधाई पनि दिन चाहन्छु। समाजको लागि जिउने भनेको आफ्नो करियर हेर्नुपर्छ, तर आफ्नो लागि मात्रै जिएर पुग्दैन। अब तपाईँहरू यहाँ हुनुहुन्छ, नेपालले तपाईँहरूलाई खोजिराखेको छ। त्यहाँ नबिर्सिनु होला, आफ्नो ठाउँलाई नबिर्सिनु होला। उताको अलिअलि भएको प्रोपर्टी पनि बेचेर आएर यतै हराउने काम पनि नगर्नु होला। आफ्नो ठाउँ बिर्सिन हुँदैन, गइराख्नुपर्छ। हाम्रा भाइ बहिनीहरूलाई पछिल्ला पुस्ताहरू यहाँ कलेज पढेका छन्, पढुन्, उनीहरूलाई पढ्न मन लागेको धित मर्न मरुन्जेलको चाहिँ नमरुन्जेल पढ्न पाउनुपर्छ। उहाँहरूले पढाउनुहोस्, जे पढ्न मन लाग्छ उनीहरूको इच्छा अनुसार पढ्नुहोस्, तर पढेपछि फेरि नेपाल नै जानु पर्यो। उहीँ गएर बस्न सके राम्रो, उहाँ गएर बस्न नसके पनि बेला बेलामा गएर त्यो नेपाललाई भसकै बिर्सिने चाहिँ गराउनु होला।
त्यो त बिर्सिगयो नि। अहिले को हो मगर भनेको बेलायती मगर हुन्छ, नेपाली मगर हुँदैन, होइन? त्यसलाई चाहिँ हामीले गर्नुपर्छ। त्यो गरि पनि राख्नु भएको छ, मलाई खुसी पनि लागेको छ। नयाँ जेनेरेसनलाई बिस्तारै सिकाउँदै हुर्काउँदै हाम्रो सभ्यता सिकाउँदै जाने हो, जुन यस्ता पर्वहरूले गर्ने गरेका छन्। आदिवासीहरूको ठुलो समुदाय छ बेलायतमा, तपाईँहरूले आफ्नो धर्म बिर्सिनु भएको छैन, योगदान गरिराख्नु भएको छ, खुसी लागेको छ। यस्ता कार्यक्रमहरू गर्दै जानुहोला। आज अब अलि छोट्याउँ जस्तै लाग्यो भने कार्यक्रम अलि लामो पनि छ। आजको यो कार्यक्रमको धेरै सफलताको कामना पनि गर्दछु। तपाईँहरूले दिनुभएको प्रेरणाले यो लिडरसिपहरूलाई पनि सजिलो हुन्छ आँट्नको लागि, काम आँट्नको लागि। कार्यक्रम व्यवस्थापन गर्न सजिलो छैन, तर तपाईँहरूको जुन युनिटी देखाएको छु मैले, त्यो कायम रहोस्। यहाँ पहिला अग्रजहरूले, पूर्व सभापतिहरूले, अध्यक्षहरूले जसरी सुरुवात गरेर दुःख सुख गरेर यहाँसम्म ल्याउनु भएको छ, अबका नयाँ अध्यक्षहरूलाई हाम्रो लालबाबुजी हुनुहुन्छ, 3 वर्ष भर्खर यो पहिलो वर्षको टर्म हो, 2 वर्ष अझै छ उहाँको जिम्मेवारी। यी नयाँ लिडरसिपले अझै यसलाई चाहिँ बढाउँदै, अझै सभ्य बनाउँदै, अझै इन्क्लुसिभ बनाउँदै लिएर जानुपर्ने जिम्मेवारी पनि छ। मलाई आशा छ राम्रो हुँदै जानेवाला छ। र आजको कार्यक्रममा तपाईँहरूसँग केही समय बिताउन पाएर साह्रै खुसी पनि लागेको छ। कार्यक्रमको पुनः सफलताको कामना गर्दछु र तपाईँहरू सबैलाई मगर दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु। आज त मलाई पनि करिब करिब बाहुनको छोरोलाई मगरै बनाइदिइसक्नु भएको छ है। यो के भन्छ कुमार सर यसलाई, भाङ्रा भिराएर यो सबै गराएर करिब करिब हाफ मगर म पनि भएको छु र मलाई यसमा खुसी पनि लाग्छ। Thank you so much.
मगरज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। लाल पुन मगरज्यू, अध्यक्ष मगर सङ्घ युके।
धन्यवाद। मगर सङ्घ युकेका महासचिव गुमान पुन मगरज्यू, भोलौँलाई अलि साह्रो गर्नुहोस् है, मेरो घाँटी सुकेको छ। आदरणीय प्रमुख अतिथिज्यू, बेलायतका लागि नेपाली माननीय कार्यवाहक न्युयोर्क प्रमुख श्री विपेन दुवानीज्यू तथा माया दुवानीज्यू त आउनु भएको छैन, उहाँलाई पनि सम्झिन चाहन्छु। अनि आजका विशेष अतिथि नेपाल एम्बेसीबाट थर्ड सेक्रेटरी जुपलाल पुनज्यू, त्यसै गरी विशेष अतिथि केन्द्रीय मगर सङ्घ नेपालका सहकोषाध्यक्ष क्याप्टेन निल हितान मगरज्यू, त्यसै गरी माउन्टेनर कृष्ण थापाज्यू, नेफिन युकेका अध्यक्ष तथा आदिवासी जनजाति महासङ्घ बेलायतका अध्यक्ष रिटायर्ड मेजर योगेश राईज्यू, त्यसै गरी एनआरएनए युकेका उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष अनिल थापा मल्लज्यू, नेपाल पत्रकार महासङ्घ बेलायतकी अध्यक्ष विमला सैनीज्यू, आदिवासी जनजाति पत्रकार महासङ्घ युकेका अध्यक्ष सूर्यवंशी थापा मगरज्यू, मगर सङ्घ युकेका पूर्व अध्यक्षज्यूहरू, प्याट्रोनज्यूहरू, सल्लाहकारज्यूहरू, ट्रस्टीज्यूहरू, केन्द्रीय मगर सङ्घ युकेका वरिष्ठ उपाध्यक्ष आदरणीय रुद्र थापाज्यू, उपाध्यक्ष हाम्रा विष्णु श्रीज्यू, गुमान सिंह थापाज्यू लगायत केन्द्रीय मगर सङ्घ युकेका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्था समाजदेखि हाम्रो निम्तोलाई स्वीकार गरी सद्भावपूर्ण सहभागिता हुनुभएका सम्पूर्ण अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, मगर सङ्घ युकेका शाखाका अध्यक्ष आदरणीय अध्यक्षज्यूहरू, भास्ती संस्था मगर महिला सङ्घ युकेकी अध्यक्ष सरला राणाज्यू, मगर सङ्घ युकेका युके महाबद्ध पुन मगर समाज युकेका अध्यक्ष बल पूर्जाज्यू, खाम्बाजी मगर समाज युकेका अध्यक्ष लील प्रसाद पुनज्यू, मगर बुद्धिस्ट सोसाइटी युकेका अध्यक्ष रिम गलामीज्यू, मगर धनुष बाण समिति युकेका अध्यक्ष नन्द रोकाज्यू, मगर युवा युकेका अध्यक्ष दीपक मैथाने मगरज्यू, ब्रिटिस आर्मीमा सेवामा रहनुभएका सम्मानपूर्वक अवकाश प्राप्त सबै आदरणीय लेफ्टिनेन्ट कर्नेल अफिसर साहबहरू, वीर गोर्खा, गोर्खा वारियर तथा सिजिसी, एमसी, डिसिएम, हनेरी, एमबी, एमबिओ लगायत विभिन्न उच्च पद एवं सम्मानबाट विभूषित महानुभावज्यूहरू, मगर सङ्घ युकेकी जीवित सांस्कृतिक धरोहर आदरणीय कविता घरती मगरज्यू, उहाँ कविता घरती गुरुङ हुनुहुन्छ। नयाँ पुस्ताकी प्रतिभाशाली स्वरकी धनी तथा आकर्षक व्यक्तित्वको धनी गायिका एवं मोडेल निरा थापा बहिनी, साथै सामाजिक अभियन्ता, पत्रकार, व्यापारी, उद्यमी तथा हाम्रो स्नेहिल निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू एवं यहाँ उपस्थित आदरणीय दिदीबहिनी, दाजुभाइ तथा प्रिय भान्जा भान्जीहरू, यहाँहरू सबैमा आज मगर समुदायको ऐतिहासिक, सांस्कृतिक र पहिचानको गौरवमय दिन 44औं मगर दिवसको पावन अवसरमा मगर सङ्घ युकेको तर्फबाट यहाँहरू सबैमा जनौ झोलले सिपिपाङ तथा नमस्कार टक्राउन चाहन्छु। आज हामी एउटा सामान्य कार्यक्रमका लागि भेला भएका होइनौँ। आज हाम्रो पहिचान जोगाउने दिन, हाम्रो संस्कृतिलाई सम्मान गर्ने दिन, हाम्रो पुर्खाको इतिहास सम्झने दिन र आफ्नो सन्तानलाई हामी को हौँ भनेर गर्वसहित बताउने दिन हो। आज 40औं वर्ष दमौलीमा बसेको पहिलो ऐतिहासिक महाधिवेशनले फागुन 15 मगर स्थापना दिवस घोषणा गर्यो। आज सोही दिनलाई हामीले मगर एकता दिवसको रूपमा विश्वभर मनाइरहेका छौँ। मगर जाति केवल एउटा जातीय समूह मात्र होइन, हामी इतिहास बोकेको समुदाय हो। नेपाल राष्ट्र निर्माणमा योगदान पुर्याउने शाहवंशी हो। यो साहस, इमान र मेहनतको पहिचान हो। हाम्रो पुर्खाहरू 22 24 राज्यका योद्धा, किसान, कलाकार, मन्डुम ज्ञाता हुन् र सांस्कृतिकका धनी मगर जातिले देशमा गरेको योगदान र आज इतिहासमा सोनहरी अक्षरमा हुन्। दुध, खाम र काइके हाम्रा भाषा हुन्। अकलिपि हाम्रो पहिचानको जरा हो। नाच गीत, पुर्ख्यौली नाच, कौडा नाच, सोरती, बराह, झ्याली, मयुर आदि नाच, या सबैमा हाम्रो आत्मा बाँचिरहेको छ। आज हाम्रा जिएनजीदेखि ओल्ड जिएनजीलाई ठाडो, थाप्लो, पहिरो, पोते, चोम्बो पहिरिरहेको देख्छौँ। त्यसैले हामीलाई गर्व दिलाउँछ, उत्साह दिन्छ अनि भन्छ हाम्रो पहिचान मरेको छैन, अझै फुल्दैछ। हामी यति टाढा युकेमा बसेका छौँ। समय, कामको व्यस्तता, जीवनको चुनौती सबैका बावजुद पनि एक अर्कालाई बुझ्ने, साथ दिने, अप्ठ्यारोमा सहारा बन्ने आफ्नो परम्परा आज पनि जीवित छ। मगर सङ्घ युके आज सिर्फ एक सङ्गठन होइन, यो एक परिवार हो, एक अर्काको खुसी दुःख बाँड्ने ठाउँ हो। त्यसैले त यति बेला युकेको जुनसुकै कुनामा गए पनि हाम्रो मगर सङ्घ युके एकताको पर्यायवाचक बनेको छ। हामी गौरवान्वित छौँ। आजको 40औं मगर दिवसमा नेपाली राजदूतावास, स्थानीय प्रशासनबाट र नेपालदेखि अन्तर्राष्ट्रिय अतिथिसम्म उपस्थित हुनुभएको छ। तपाईँहरूको उपस्थिति हामी मगरहरूलाई का लागि सम्मान मात्र होइन, हाम्रो संस्कृतिप्रति रहेको सम्मान र सद्भावको प्रतीक पनि हो। टाढा देशमा संस्कृति जोगाउन सजिलो कुरा होइन, तर हामी मगर हो, साहस सङ्कल्पले भरिएको समुदाय। हामीले हाम्रा साना छोराछोरीहरूलाई मगर भाषा, मगर नाच, चाडपर्व र रीतिरिवाज सिकाउनु छ। पहिचान केवल किताबमा होइन, जीवनशैलीमा बसाल्नु छ। हामी एकअर्कालाई सहयोग गर्ने, अप्ठ्यारोमा साथ दिने र समुदायलाई उन्नत बनाउने सङ्कल्प लिनु छ। आजको कार्यक्रम सफल बनाउन केन्द्रीय उपाध्यक्ष श्री विष्णु श्री लगायत केन्द्रका कार्य समिति, शाखाका अध्यक्ष, मगर युवा, मगर महिला, मगर सङ्घ युकेका आबद्ध सङ्घ संस्था, कलाकार, प्राविधिक समूह र आर्थिक तथा नैतिक रूपमा सहयोग गर्ने सबै हातलाई मगर सङ्घ युकेको तर्फदेखि धन्यवाद, हार्दिक धन्यवाद। तपाईँहरूको त्याग, तपाईँहरूको मेहनत र तपाईँहरूको मगरप्रतिको प्रेमले यो कार्यक्रम मेरुदण्ड बनेको छ। अन्तमा हाम्रो भाषा, भेषभूषा, संस्कृतिले सदैव उज्यालो छर्दै जाओस्, हाम्रो एकता अझ दह्रो बन्दै जाओस् र हामी मगरहरू जहाँ जहाँ भए पनि गर्व, पहिचान र भाइचाराको झन्डा उचाल्दै अगाडि बढिरहौँ। 44औं मगर दिवसको हार्दिक मङ्गलमय शुभकामना। जय मगर, जय मगर सङ्घ युके, जय मगर एकता।
म यहाँ बोलाउन गइरहेको छु आदरणीय अध्यक्ष मगर सङ्घ युकेका मगर सङ्घ युके श्री लाल पुन मगरज्यूलाई स्टेजमा आइदिनु हुन पनि अनुरोध गर्दछु। उहाँ अघि नै आइसक्नु भएको छ। अब हामी कङ्ग्रेचुलेसन र एप्रिसिएसन हाम्रो चिफ गेस्टबाट हस्तान्तरण गर्न गइरहेका छौँ। कृपया जसले आफ्नो नाम देख्नु भएको छ लिस्टमा अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र 50,000 युकेवासी मगरहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। 50,000 युकेवासी मगरहरूको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हाम्रो कोही फोटोग्राफर ज्यूहरू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। फोटोग्राफर तपाईँ त्यहाँ आएर फोटो दिइदिनु होला कृपया। Thank you. युकेका ब्रान्चहरू आउनुभएको छ, उहाँहरू जानुपर्ने हुन्छ। उहाँहरूलाई हामीले त्यस्तै गरी एडभाइजर मिस्टर बेल बुढाथोकी मगर यही आचार्यमा आदिवासी जनजाति महासङ्घको आचार्यमा सेकेन्ड रनअप हुनुभएको थियो। कृपया तपाईँ पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो मगर सङ्घ युके एडभाइजर आचार्य 9 आचार्य कम्पिटिसन 2025 ओभरअलमा तारा रोका मगर बेस्ट प्लेयर हुनुहुन्थ्यो त्यति बेला। र मगर सङ्घ युके र 50,000 युकेवासी मगरको तर्फबाट पनि पुन मगरज्यू उहाँ चाहिँ हुनुहुन्छ प्रिभियस हाम्रो विधान कमिटीको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँलाई नेपाल मगर सङ्घ युके हार्दिक धन्यवाद व्यक्त गर्दछ। त्यस्तै गरी ताली पनि दिनुहोला कृपया, प्लिज ताली दिनुहोला। हाम्रा आदरणीय अग्रजहरू उहाँको मार्गदर्शनमा हामी हिँडिरहेका छौँ। उहाँ मगर धनुष बाणको अध्यक्ष हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको टिम पहिलो हुन गएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब त्यस्तै गरी म मिसेस कविता घरती मगर गुरुङज्यूलाई पनि स्टेजमा बोलाउन गइरहेको छु। कृपया स्टेजमा आइदिनु होला। उहाँ चाहिँ एप्रिसिएसन जब चाहिँ मगर सङ्घ युकेमा सुरु भएको थियो संस्थापकदेखि उहाँको चाहिँ योगदान सांस्कृतिक विभागमा त्यस्तै गरी मगर गट ट्यालेन्टका नानीहरू ल्याइदिनु होला। एलिसा पुन मगर, मिसेस एलिसा पुन मगर, मिस एलिसा पुन मगर, मगरगत विनर रेडी होला। साथै उहाँहरूको हार्ड वर्किङको निम्ति हामी सधैँ सराहनीय छौँ र 50,000 युकेवासी मगर युकेवासी मगरहरूको तर्फबाट दीपक मैथानीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। त्यस्तै गरी एक अर्कोजना हुनुहुन्छ हाम्रा तप्पली थापा मगर। तप्पली थापा मगर हाम्रो मगर सङ्घ युकेका हाउसिङ ट्रेजर हुनुहुन्छ। उहाँलाई पनि हार्डवर्किङको लागि धेरै धेरै धन्यवाद। कृपया ताली गर्न चाहन्छौँ मगर सङ्घ युकेको तर्फबाट र 50,000 युकेवासी मगरहरूको तर्फदेखि। त्यस्तै गरी हामी चाहिँ मगर सङ्घ युके हामी कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ हाम्रा एडभाइजर पूर्व मिडिया सेक्रेटरी किशोर राणा मगरज्यू, उहाँको नयाँ बिजनेसको निमित्त बुद्ध मोर्गेजको लागि चाहिँ सेकेन्ड हुन सफल हुनुभएको थियो र त्यसैले गर्दाखेरि 50,000 युकेवासी र मगर सङ्घ युकेको तर्फबाट तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दछौँ। कृपया ताली बजाइदिनु होला। नेपाली मेलामा सेकेन्ड हुनुभएको थियो विनर एलिसा फुल मगर, कृपया ताली बजाएर स्वागत गरिदिनु होला। ओके, त्यसै गरी हाम्रा अहिले भर्खरै नयाँ बिजनेस सुरु गर्नुभएका हाम्रा एडभाइजरज्यू पूर्व मिडिया सेक्रेटरी किशोर राणा मगरज्यूलाई पनि स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। किशोर राणा मगरज्यू, किशोर राणा मगरज्यू, तपाईँलाई धन्यवाद व्यक्त गर्दछ। अब त्यस्तै गरी खामबासीका धनपुरा मगरजी आउनुभएको छ, तपाईँलाई पनि धेरै धन्यवाद छ र तपाईँको पूर्ण सम्पूर्ण टिमलाई पनि मगर सङ्घ युके हार्दिक धन्यवाद व्यक्त गर्दछ। मेमोरियल गल्फ टुर्नामेन्ट सुरु गर्न गइरहेका छौँ। त्यसको निमित्त हामीहरूलाई एउटा टिमको आवश्यकता पर्दछ, एउटा कमिटीको आवश्यकता पर्दछ र त्यो टिमको नाम म यहाँ भन्न गइरहेको छु। कृपया रेडी भएर बसिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। Number 1 Lagan Thapa memorial golf cup committee, Lagan Thapa memorial golf cup committee, captain Rita Tamdhenga. ताली कृपया तालीको कन्जुसाइ नगर्नुहोला, भोलिबाट तपाईँले ताली बजाउन पाउनुहुने छैन। अब त्यहाँ तपाईँको ब्रान्च ब्रान्चको झाँकीहरू पनि रेडी गर्नुहोला। तपाईँहरूको हातमा तपाईँको लन्डन ब्रान्चबाट सुरु हुनेछ, कृपया रेडी हुने गर्नुहोला। टाढा टाढाको झाँकीहरू आउनुभएको छ, कृपया रेडी हुने गर्नुहोला। अब हाम्रो विशेष झाँकी सुरु हुनेछ। त्यस्तै कार्य समितिबाट एक्जिक्युटिभ कमिटीको मेम्बरबाट हुनुहुन्छ हाम्रा इसिएम एसबिपी वरिष्ठ उपाध्यक्ष mister Madan Rana secretary and logistic supervisor हुनुहुन्छ। मिस्टर मनखाजी आले मगरज्यू ट्रेजर, एसिस्टेन्ट ट्रेजर फेरि स्टेजमा आइदिनु होला। मिस्टर वीर आले मगर एडमिन सेक्रेटरी स्टेजमा आइदिनु होला। यो कमिटी र यो बाहिरको कमिटी, दुईवटा कमिटी मिलेर चाहिँ गल्फ कमिटीको चाहिँ लाइसाइ गर्नेछ यो कमिटीले, बाहिरको कमिटीले र हाम्रो इसिएमको कमिटीसँग मिलेर। धेरै धन्यवाद तपाईँ दुवै कमिटीलाई। तपाईँहरूको भविष्यमा आउने कुनै पनि प्रोग्रामहरू सक्सेस होस्। मगर सङ्घ युके तपाईँहरूलाई हार्दिक सम्मान गर्दछ। न्युली इलेक्टेड चेयरम्यान हुनुहुन्छ मिस्टर वीर बलाल मगरज्यू, स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँलाई हार्ड वर्किङको लागि मगर सङ्घ युके र युकेवासी मगरको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त। ओएस ब्रान्चका एक्स चेयरम्यान माधव थापा मगरज्यू कृपया रेडी भइदिनु होला, स्टेजमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओएस ब्रान्चका न्युली इलेक्टेड चेयरम्यान रुद्र राणा मगरज्यू कृपया स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ओएस ब्रान्च जहाँ हुनुहुन्छ कृपया स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँको हार्ड वर्किङको लागि मगर न्यू इलेक्टेड मेजर प्रेम आले मगर एमबिओ कृपया स्टेजमा आइदिनु होला। त्यस्तै गरी वेम्बली ब्रान्चका एक्स चेयरम्यान गङ्गा आले मगरज्यू कृपया स्टेजमा आइदिनु होला। त्यस्तै गरी न्युली इलेक्टेड चेयरम्यान भीम राणा मगरज्यू पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस भाइस चेयरम्यान हुनुहुन्छ भीम सारू मगरज्यू, हाम्रो चेयरम्यान न्युली इलेक्टेड चेयरम्यानज्यूको अनुपस्थितिमा चाहिँ उहाँले गर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो लाइनअपमा हुनुहुन्छ केन ब्रान्चका चेयरम्यान प्रेम आले एमबिओ। त्यस्तै गरी हाम्रो नानी मेगन गर्बुजा मगरज्यूलाई पनि रेडी हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यदि यहाँ हुनुहुन्छ भने स्टेजमा आइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। मेगन गर्बुजा, या मेगन गर्बुजा कृपया स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताली बजाइदिनु होला ट्यालेन्टको लागि, हार्ड वर्किङको लागि, मगरको छोरीको लागि। पनि हुनेछ जस्तो लाग्छ। उहाँ भूत हुनुहुन्छ, वर्तमान हुनुहुन्छ, भविष्य पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। लोक थापा मगर, चेयरम्यान वेस्ट लन्डन, कृपया स्टेजमा आइदिनु न म हार्दिक अनुरोध गर्दछु। वेस्ट लन्डनकै बिएफबिएसका तर्फबाट हामी उहाँहरूको निरन्तरता मैले थाहा पाएसम्म, मैले थाहा पाउनुभन्दा अगाडिदेखि मगर सङ्घ युके, खालि मगर सङ्घ युके मात्र होइन, सम्पूर्ण नेपालवासीहरूलाई पनि उहाँहरूले सहयोग गर्दै आउनु भएको छ। त्यसैले बिएफबिएसका तर्फबाट हाम्रा योगराज राईज्यूलाई पनि स्टेजमा आइदिनु न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मिस्टर डुमपुन मगरज्यू, तपाईँ पनि स्टेजमा आइदिनु होला। तपाईँको सहयोग, तपाईँको निरन्तरता, तपाईँको लेखाइ, तपाईँको निरन्तर, तपाईँको भोगाई, तपाईँको सहयोग र सपोर्टको निमित्त हामी मगर सङ्घ युके फेरि पनि तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। युथ इसिएम अफ the year कृपया स्टेजमा आइदिनु होला। अब हाम्रो नेपालबाट पाल्नुभएका हाम्रा आर्टिस्ट सिङ्गर निरा थापा मगरज्यू स्टेजमा आउँदै हुनुहुन्छ, उहाँलाई कृपया ताली बजाएर स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। निरा थापा मगर। त्यस्तै गरी मगर युथ इसिएम अफ the इयरका बहिनीहरू कृपया रेडी हुनुहोला, तपाईँहरू पनि स्टेजमा आइदिनु न म हार्दिक अनुरोध गर्दछु। ECM of the year Dilu Rana Magar, Bipas Magar, ECM of the year कृपया स्टेजमा आइदिनु होला। अलि छिटो छिटो गरिदिनु होला कृपया, हामीसँग समय एकदम छोटो छ। हामी 12वटा ब्रान्च प्लस फुल मगर समाज प्लस महिला मगर सङ्घ युके प्लस खामबासीको झाँकीहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। हामीसँग समय एकदम कमी भएको कारणले गर्दाखेरि कृपया छिटो छिटो गरिदिनु होला।